आज साउन 10 गते हामी ल क्याम्पसमा सञ्चालन गर्न गइरहेका छौँ।
यस गाेठगाउँ सराेकार समाजकाे आजीवन सदस्य भेला कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई हार्दिक नमस्कार गर्दछु। हाम्रो गाेठगाउँ सराेकार समाजकाे आजीवन सदस्य भेलामा यहाँहरूको उपस्थितिको लागि हाम्रो निमन्त्रणालाई स्वीकारेर अतिथि सम्पूर्ण सदस्यहरू आइदिनु भएको छ। यहाँ हाम्रो 106 जना आजीवन सदस्य छौँ हामी। हाम्रो सबैजना आजीवन सदस्यहरूको सहयोगमा नै हाम्रो सहयोग संस्था चलि नै रहेको छ। आजसम्म पनि यहाँहरूको अमूल्य सहयोग, सल्लाह सुझाव र सल्लाह सुझावका साथै आजको यस कार्यक्रमलाई सफलता बनाइदिनु हुन आग्रह गर्दै हार्दिक स्वागत गर्दछु। स्वागतम, स्वागतम, स्वागतम।
ज्यूलाई राष्ट्रिय गान बजाइदिन म हार्दिक अनुरोध गर्दछु। विषयगत कुराहरू र आगामी दिनका कार्ययोजनाहरू हाम्रो अध्यक्षज्यूले प्रस्तुत गर्नुहुनेछ र त्यसमाथि रहेर हामीले आफूलाई लागेका कुराहरू र आगामी दिनमा गाेठगाउँ सराेकार समाजलाई कसरी अगाडि लैजाने भन्ने विषयहरू पनि हामी आज छलफल गर्छौँ।
सम्पूर्ण उपस्थित हुनुभएको महानुभावहरूमा म हार्दिक स्वागत गर्दै म अभिवादन टक्र्याउँछु। हामी संस्थाका गतिविधिहरू गरिरहेका छौँ, गरिरहेका थियौँ, तर भित्र के लागेको थियो भने सबै प्रायः सदस्यहरूसँग बसेर चाहिँ हामी कहिल्यै अन्तर्क्रिया छलफल गर्न पाएका थिएनौँ। सबै बस्यो, एउटा समिति बस्यो, निर्णय गर्यो अनि कार्यक्रम आयोजना गर्यो, त्यसै गरी चलिरहेको थियो। अब त्यसरी नगरौँ, कमसेकम एउटा सबैजना सदस्यहरूलाई पनि अलिकति कस्तो भने दायित्व सिर्जना गर्ने गरी उहाँहरूलाई पनि दायित्व बोध होस् भन्ने हिसाबले सबैजनालाई म सदस्य सराेकार समाजको सदस्य बसेँ, म सदस्य बसेको कारणले मैले यसरी छलफल, हामीले यसरी छलफल गऱ्यौँ, हामी छलफल गरेर यस्तो यस्तो कार्यक्रमहरू गऱ्यौँ भनेर उहाँहरूलाई पनि सबैजना सदस्यहरूलाई एउटा गर्व गर्ने बाटो रहोस्, गर्व गर्ने त्यस्तो खालको सिचुएसन निर्माण गरौँ भन्ने हिसाबले हामी अहिले सम्पूर्ण सदस्यहरूलाई उपस्थित हुनलाई सम्भव भएन, किनकि कतिपय सदस्यहरू विदेशमा हुनुहुन्छ, कतिपय सदस्यहरू गाउँमा हुनुहुन्छ। अब गाउँमा हुनुहुने सदस्यहरू जस्तै अलिक खेतीपातीको समय छ, उहाँहरू आउन सक्नु भएको छैन। उहाँहरूसँग पनि फेरि पुनः पछि कुनै त्यस्तै बेलामा उहाँहरूसँग पनि छुट्टै बसेर फेरि कार्यक्रम यस्तै राखौँला। अनि अहिले काठमाडौँ हुनेहरू चाहिँ हामी सबैजना बसेर एकचोटि छलफल गरौँ भनेर हामीले कार्यक्रम आयोजना गरेका थियौँ। र यसमा यो संस्थाको विषयमा भनिरहनु पर्दा जस्तै सदस्य सङ्ख्या हाम्रो 106 जना पुगेका छौँ। 106 जना मध्ये एकजना हामीले उहाँको दुःखद निधन भएको छ। उहाँप्रति
हामी पालै पालो गाेठगाउँ सराेकार समाजमा भइरहेको गतिविधि र आगामी कार्ययोजना र गर्नुपर्ने आगामी दिनमा संस्थाले गर्नुपर्ने क्रियाकलापहरू यहाँलाई राखिदिनको लागि म यो माइक फ्लोरमा दिनुहोला। म सहसचिवज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गोठगाउँको लागि भनेर गोठगाउँमा भएका जति पनि समस्याहरू छन् नि, ती समस्याहरूलाई अलिकति भने पनि केही हाम्रो पर्सपेक्टिभबाट सल्भ गरौँ भन्ने उद्देश्यले यो संस्था खुल्यो जस्तो लाग्छ मलाई। सामाजिक भावनामा चाहिँ हामी अडिग रहेर जे जस्ता समस्याहरू छन्, सामाजिक समस्याहरू छन्, ती सामाजिक समस्यामा हाम्रो पनि अलिअलि केही न केही हातेमालो होस् र सकेसम्म ठुलो युनिट बनाऊँ भन्ने पर्सपेक्टिभबाट यो समाज चाहिँ अलिकति अगाडि बढ्न खोजिरहेछ जस्तो लाग्छ। र धेरै एक्टिभिटिजहरू अघि प्रेसिडेन्ट ज्यूबाट यताबाट आइसकेको पनि छ होइन। त्यसले गर्दाखेरि अब एक्टिभिटिजहरू त एकदमै धेरै देखिराखेको छ। लगभग वडाले नै त्यो लेभलमा गरेको छैन कि जस्तो एक्टिभिटिजहरू आइरहेछ होइन, अरू कुनै संस्थाले पनि त्यो लेभलमा गरेको छैन कि जस्तो एक्टिभिटिजहरू आइरहेछ होइन। अब यी एक्टिभिटिजहरू हामीले पनि नजिकबाट देख्दाखेरि, मैले पनि नजिकबाट देख्दाखेरि एकदम सराहनीय एक्टिभिटिजहरू छन्। यी कुराहरूलाई बढाउनुपर्छ। र अर्को कुरा चाहिँ मलाई लागेको कुरा चाहिँ कस्तो भन्दाखेरि दुई तिनवटा कुराहरू हामीले काम गर्नुपर्ने त्यहाँको क्षेत्रगत रूपमा अघि भन्नुभयो, हामीले देखि नै रहेछ। एउटा एजुकेसनको क्षेत्रमा होइन, शिक्षाको क्षेत्रमा एउटा कुरा भयो, एउटा चाहिँ स्वास्थ्यको कुराहरूमा होइन, एउटा चाहिँ कृषिको कुराहरूमा, किनकि गोठगाउँमा चाहिँ मेन कुरा हाम्रो त्यहाँ भनेको हाम्रो बाजे पुर्खादेखि अहिलेसम्म पनि हामी त्यहाँ गर्ने भनेको त कृषि नै हो होइन। कृषिको what next option के हुनसक्छ, हामीले कसरी एज इक्जाम्पल सेट गर्न सक्छौँ कृषिमा काम गर्ने कुराहरूमा, कस्तो खालको ट्रेनिङ लिएर गएर हुनसक्छ कि, अर्थात् नयाँ केही कुराहरूलाई चाहिँ हुन्छ नि यो कुरा चाहिँ गोठगाउँमा सम्भावना छ है भनेर हामीले नै गर्ने त होइन, तर हामीले एउटा मान्छेहरूलाई ओरिएन्टेसन गर्ने हो कि संस्थागत रूपमा। संस्था आफैले कमाइदिएर मान्छेलाई ठुलो बनाइदिन्छ यो गर्छ भन्ने कुरा होइन, तर के हो भन्दाखेरि ओरिएन्टेसन दिएर मान्छेलाई अवेर गराउने, जागरण गर्ने होइन नि, यो तरिकाबाट पनि काम हुनसक्छ नि भन्ने कुरा एउटा इक्जाम्पल दिन सक्ने, सिकाउने होइन। बाहिरको मान्छेलाई लगेर चाहिँ ल हामीले चाहिँ यो खालको कृषिमा यस्तो खालको गरेका छौँ भन्ने कुराहरू हुनसक्ला, त्यहाँको कृषकलाई भिजिट गराएर हुनसक्ने कुराहरू होला होइन। त्यसले गर्दाखेरि कृषिमा चाहिँ अलिकति अब त्यहाँ लागिरहनु भएको छ, कृषिको त्यहाँको धेरैजना अग्रजहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई फलो गरेर अलिकति केही कुराहरू एउटा युनिक उसमा गइयो भने त्यो एउटा पार्टको हुनसक्छ जस्तो लाग्छ। अब तपाईँको शिक्षाको पर्सपेक्टिभबाट पनि मलाई लाग्छ अब कस्तो खालको ऊ छ होइन, त्यहाँबाट चाहिँ जस्तो एकदमै गरिब देनदार विद्यार्थीहरूलाई भर्खर अलि एसई लिएर आएको छ, हामीले चाहिँ एज छात्रवृत्तिको एउटा कुनै योजनाहरू लिएर जान अगाडि बढ्न सकिएला होइन। काठमाडौँमा प्लस टू ब्याचलर्स मास्टर्ससम्मै ऊ एकदमै ऊ छ तर ट्यालेन्टेड छ, जेएनदार छ भनेपछि उसलाई चाहिँ हामीले मेन कुरा भनेको सरोकारले गर्ने ओरिएन्ट गर्नु पऱ्यो कि बाबु तिमी पढ्दा फ्यामिलीले ओरिएन्ट गर्ने कुरा एउटा पार्टको कुरा छ होइन। सरोकारले पनि तिमीले यो पढ्यो भने चाहिँ यो लाइनमा यस्ता यस्ता अपर्च्युनिटिजहरू छन्, यसरी अगाडि बढ्न सकिन्छ भन्ने खालको त्यस्तै हाम्रो एसईको प्लस टूको विद्यार्थीहरूलाई पनि हामी ओरिएन्ट गर्न सकिन्छ कि होइन। तिम्रो कृषिमा यो सम्भावना छ, तिमी यो सेक्टरमा यो सम्भावना छ, ब्याचलर्स मास्टर्स डिग्रीसम्म पढ्नुपर्छ, तिमीले पिएचडीसम्म गर्नुपर्छ, किनकि हामीलाई त त्यहाँ जति सक्दो धेरै युवाहरूलाई शिक्षित बनाउनु छ नि त त्यहाँको युवाहरूलाई होइन।
अब धेरै भन्नु भन्दा दिनेशजीले कुरा राखिसक्यो, एकै कुरालाई धेरै समय लिएर के दोहोऱ्याइरहनु भन्यो भने चाहिँ त्यसरी धन्यवाद।
सबै मान्छेहरूले गाेठगाउँ सराेकार समाजलाई जति बेला पनि याद गर्ने नै काम हाम्रो भइरहेछ अहिलेसम्म। अब यहाँभन्दा पछि नै अब हुँदै गइरहन्छ। अब यसै गरी अलिकति क्याम्पेन गर्ने अर्कै तरिकाले अलिकति टिमवर्कलाई चाहिँ अलिकति म्यानेजमेन्ट गरेर अघि बढ्यो भने अझ बेस्ट हुन्छ भन्ने है।
चाहिँ अध्यक्षज्यूले दर्ता भएदेखि आजसम्म गर्नुभएको कार्यविधि उहाँले प्रस्तुत गर्नुभयो। कार्यक्रम एकदम राम्रै छन्, हामीले प्रत्यक्ष देखेकै छौँ। हामी प्रत्यक्ष रूपबाट धेरै कुराहरूमा प्रत्यक्ष रूपबाट हामी समावेश हुन नपाए पनि विभिन्न सामाजिक सञ्जालहरूबाट देखिरहेकै कुराहरू हो।
अहिले 106 जना आजीवन सदस्य हुँदाखेरि कम्ती 5,30,000 जति कोष हुनुपर्नेमा कोष अलिक घटेको पाएँ। अब यो सामाजिक काम गर्नु सजिलो छैन। सामाजिक कार्य पनि गर्दाखेरि हामी जता पनि खर्चै मात्रै गरिरहेका छौँ, हाम्रो आम्दानी गर्ने स्रोत छैन। अनि हामी कुनै माध्यमबाट आम्दानी गर्ने स्रोततिर लम्किनुपर्छ कि भन्ने मेरो सुझाव छ।
म पनि अहिले आजीवन सदस्य बनाएको छु। अहिले चाहिँ मैले 2-4 महिना भयो होला म पनि बन्न थालेको, त्यसमा बनेको चाहिँ एकदम खुसी लाग्छ। यो बिरामीहरूलाई अहिले सहयोग उठाउनेदेखि लिएर एकदमै राम्रो काम गरिरहेको देख्छु। तर के भन्दा नि एउटा हाम्रो गाउँमा चाहिँ पहिला त्यो जुन भलिबल ग्राउन्ड थियो नि, त्यो ग्राउन्डको चाहिँ अलि राम्रो भएन। पहिला कुनैले गर्दैन, त्यही भएर बरु हामी आफैले, म पनि गर्छु, हामी आफै साथीभाइहरूले मिलेर उठाएरै भए पनि एउटा ग्राउन्ड बनाउने हो कि भन्ने मेरो प्लान है त्यो चाहिँ।
शिक्षा क्षेत्रमा भयो, वृक्षारोपणदेखि लिएर हरेक कुरामा खास लिएर एकदमै भनौँ न त्यसमा महत्त्व दिन खोज्नु भएको त्यसमा हाम्रो पनि एकदम हामीले सकेको सहयोग गर्ने हामीहरू चाहिँ विचार छ होइन। हरेक व्यक्तिले चाहिँ आफ्नो इच्छा प्रकट गर्नुभएको छ र त्यसमा कुन क्षेत्रमा कसरी कसले कसरी सहयोग गर्न सक्छ हामीहरू पनि सहयोग गर्न सकौँ लागौँ र मैले गर्न सक्ने भनौँ न सहयोग म पनि गर्न तयारी छु। त्यति भन्दै मेरो शब्द यहीँ राख्छु।
सबैलाई समेट्न सक्छु, त्यही नै राम्रो कुरा। धन्यवाद।
गाउँ सरोकार समाजको आजीवन सदस्य। अब भन्नुपर्ने त मेरो केही छैन है, भर्खर भर्खर आबद्ध भएको छु, बुझ्दैछु।
गोठ गाउँमा चाहिँ के के उत्पादन चाहिँ सम्भावना छ हैन, जस्तो काँक्रो भनौँ, काँक्रोको बिउ हैन, काँक्रोको बिउ चाहिँ कमसेकम काँक्रोको बिउ निकाल्ने, घोडमेडाको बिउ निकाल्ने, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ कि। अनि हामी त्यसको चाहिँ बजारीकरण गर्ने, त्यसमा पनि फाइदा छ। जस्तो कम्तीमा 5 रोपनी 15 रोपनी जति जमिन एउटा व्यक्तिको छ, त्यहाँ पानीको सिँचाइ छ भने कम्तीमा नि एक सिजनमा 8 लाखको चाहिँ उत्पादन हुन्छ काँक्रोको बिउ। 8 लाख भनेपछि 4जना परिवार, 4जना 5जना परिवार 15 रोपनीको खेती किसान गरिरहेको छ भनेदेखि 8 लाख रुपियाँ त आम्दानी भयो नि त त्यो। भनेदेखि वृक्षारोपणकोहरू पनि के अरे एकचोटि गरेर छोडेर मिल्दैन। हामीले हरेक साल वर्षमा आज के अरे चाहिँ वर्षमा 500वटा चाहिँ बिरुवा हामीले एउटा गाउँमा के अरे वृक्षारोपण गऱ्यो भने अर्को साल कति गर्ने, त्यो बढाउँदै लानु पऱ्यो कि एकचोटि गऱ्यो छोडिदियो त्यो मिलेन। अनि गाउँमा अर्को कुरो हामीले के के समस्या छ, जस्तो बाटो भयो, हामीले सरोकार राखेको छैन, त्यो बाटो हामी सरोकार समाजले नि के अरे चाहिँ अब हामीले त्यसमा ध्यान दिने हो कि।
कोस्पानी प्रकाश थापा मगर, कोस्पानी नेपाल। मेरो भन्नु के छ, सबै कुरा ठिकै छ संस्थाले गरेको होइन। अब यहाँ चाहिँ के भन्नु, अब उहाँहरूले भनेको ठिक छ यो।
हामी यो कठजोर र गोठगाउँ कठजोर यो सरोकार समाजको चाहिँ भनौँ न जोडेको हिसाब चाहिँ हामी घरैपछि यस्तो साइनो छौँ, त्यो हिसाबले कठजोरको हामी जोडेका हौँ। अर्को कुरा यो गोठगाउँ सराेकार समाजमा चाहिँ कठजोरको कति सदस्य थपिँदाखेरि गोठगाउँ कठजोर सराेकार समाज राख्न मिल्छ, यसको लागि चाहिँ हजुर यहाँ पदाधिकारीहरूलाई म यो अनुरोध गर्दछु।
सबै राम्रै कुराहरू आइरहेछ, सबै ठिक छ। धन्यवाद।
नमस्ते, म चाहिँ प्रवीण श्रेष्ठ, हामी कटजोरबाटै। अहिले चाहिँ अब आजीवन सदस्य भएकोमा धेरै खुसी लागेको छ। धन्यवाद।
यो गाेठगाउँ सराेकार समाजलाई फर्केर हेर्दाखेरि यो स्थापना कार्यकालको छोटो समयमा जति कामहरू गरेको छ यो समग्रमा राम्रो छ। हरेक कामहरूमा तपाईँको चाहिँ अब आर्थिक कुराहरू जोडिन्छ, सबै कुराहरू हामीले गर्न सम्भव नहोला, तर हामी आफूले गर्न नसके तापनि सम्बन्धित निकायलाई चाहिँ भन्ने काम हाम्रो हुन्छ। त्यसबाट हामी समाजले के गर्न सकिन्छ कि एउटा स्वास्थ्य शिक्षा, स्वास्थ्यको बाटोमा कुनै पनि रोगहरू चाहिँ पहिचान गर्न हामीले के गर्न सकिन्छ कि एउटा कुरा। शिक्षाको क्षेत्रमा हेर्ने हो भने शिक्षाको लागि चाहिँ गाउँमा चलेका स्कुलहरूमा के समस्या छ, गाउँबाट सहर आएको चाहिँ पढाएको बच्चाहरूलाई के समस्या छ, त्योबाट हामीले गाेठगाउँ सराेकार समाजले केही गर्न सकिन्छ कि स्वास्थ्य शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा मैले भनिहालेँ। त्यसै गरी अर्को म तपाईँहरूलाई भन्छु, उत्पादनको क्षेत्रमा नेपाल चाहिँ कृषि प्रधान देश भन्छ, हाम्रो गाउँ पनि कृषि प्रधानै हो, धेरै जसो मान्छेहरू कृषिमै हुनुहुन्छ। तपाईँ हामी बाहिर सहरतिर भए पनि हाम्रो बुबाआमाहरू गाउँमा कृषिमै व्यस्त हुनुहुन्छ। भनेपछि कृषकका समस्याहरू अहिले तपाईँ हाम्रो चाहिँ समाजमा, गोठगाउँको समाजमालाई चाहिँ कृषिमा के समस्या छ, त्यो कृषिको समस्यालाई एउटा हाम्रो सरोकार समाज हामी आफूले गर्न नसके पनि हामी एउटा चाहिँ सरोकार समाजले चाहिँ दिमाग ब्रेन भएर चाहिँ काम गर्न सकिन्छ कि त्यो बारे सोध्ने कि एउटा चाहिँ भन्ने मेरो त्यो छ। त्यसै गरी मुख्य हामी केन्द्रित चाहिँ गाउँमै हुनुपर्छ।
आइसक्यो। अब चाहिँ सरोकार समाजलाई अघिल्लो दिनहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सफिना श्रेष्ठ, घर मन्थली रामेछापमै हो। म चाहिँ यो गाेठगाउँ सराेकार समाजको पनि आजीवन सदस्य होइन। आज चाहिँ यो सरोकार समाजद्वारा आयोजित गरेको यो कार्यक्रममा मलाई निमन्त्रणा गरेर म मेरो अङ्कलसँग चाहिँ म यहाँ उपस्थित भएको हो।
म चाहिँ भर्खरै एसईई उत्तीर्ण 2081मा एसईई उत्तीर्ण गरेर बसेको हुँ। अब भोलिदेखि कलेज सुरु हुँदैछ। अनि आज चाहिँ आजको यस कार्यक्रममा बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आजीवन सदस्य किराँत श्रेष्ठ। विगत म 75-76 सालदेखिको सदस्यको रूपमा निरन्तर छु। ठिक छ, राम्रै छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम चाहिँ रोजन श्रेष्ठ, गोठगाउँ 8 ढाकटोल हो टोल चाहिँ। हाल हेटौँडा बसाइ हेटौँडा भए पनि अब आफ्नो समाज आफ्नो टोलसँग चाहिँ एकदम नजिकिएको, आफू त्यही हुर्किएको भएर चाहिँ एकदम निकटता चाहिँ धेरै महसुस हुन्छ। अनि यो गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य भएको चाहिँ म भर्खर भर्खर नै हो, केही समय मात्रै भयो। परोक्ष रूपमा धेरै अगाडिदेखि नै अब इन्भल्भ भए पनि आजीवन सदस्य भएको चाहिँ भर्खरै हो। र यो हुँदै गर्दाखेरि चाहिँ हाम्रो अब अल्टिमेट गोल भनेको चाहिँ सोसल इस्युज, अब सामाजिक समस्याहरू जे जे छ गोठगाउँमा, अब हामी जति सदस्य छौँ त्यो क्षेत्रको समस्याहरूलाई समाधान गर्ने भन्ने नै रह्यो। त्यो हुँदै गर्दाखेरि हाम्रो अब कार्यविधि र यसको विधान के के छ कसो छ त्यो चाहिँ मलाई एक्ज्याक्टली थाहा छैन। यो कुराहरू चाहिँ क्लियरली आजीवन सदस्यहरूमा चाहिँ क्लियरली चाहिँ आएदेखि चाहिँ अलिक सजिलो हुन्थ्यो एउटा कुरा। अनि त्यसपछि अर्को भनेको चाहिँ अघि पनि कुरा आएको थियो आजीवन सदस्यताको लागि मेम्बरसिपको कुरा। अब लगभग हाम्रो 50% भन्दा बढी सदस्यहरू चाहिँ बाहिर विदेशतिरै हुनुहुन्छ भन्ने कुराहरू आइरहेको छ। अनि त्यसमा चाहिँ अब हाम्रो समाजमा भएको जति पनि समस्याहरू छ त्यसलाई उजागर गर्नको लागि उता विदेशबाट पनि धेरै सहयोगहरू चाहिँ आइराखेको पाइएको छ। तर यहाँ पनि हाम्रो सदस्यहरू बढाउन र यसलाई अझै एक्टिभ अलिक बढी एक्टिभ बनाउनको लागि चाहिँ अब बाँकी रहेको बचेको युवाहरूलाई चाहिँ कसरी प्रोत्साहन गर्न सकिन्छ भन्ने कुरा चाहिँ एउटा त्यसमा चाहिँ अलिकति सोध्नुपर्छ कि जस्तो लाग्छ। किनभनेदेखि नयाँ आजीवन सदस्यहरू बढाउन जरुरी छ भन्ने कुराहरू देखियो।
उहाँहरू सबै मोटामोटी कुराहरू अब हाम्रो सबैजनाले आइसक्नुभयो होइन। अब यही होस्, अझ राम्रो हुँदै जाओस्, गाेठगाउँ सराेकार समाज चाहिँ अझ सबैको मुखमा चाहिँ अब गाेठगाउँ सराेकार समाज भन्ने आओस्, त्यही शुभकामना भन्दै बिदा हुन चाहन्छु।
गोठगाउँमा हरेक कल्चरहरू जस्तो नेवारी समाज छ, तामाङ समाज छ, मगर समाज छ, यस्ता समाजहरू अहिले लोपिँदै गएको छ। जुन त्यो कामहरूलाई चाहिँ हामीले अगाडि बढाउनका लागि चाहिने बाध्यबाधकहरू त्यसमा चाहिँ हामीले अलिकति केही ध्यान दिन सक्यौँ भनेदेखि चाहिने वेशभूषाहरू त्यसमा हामीले केही सहयोग गर्न सक्यौँ भनेदेखि अलि त्यसलाई लोपिँदै गएको कुराहरूलाई अगाडि बढाउन सकिन्थ्यो होला। र यसै गरी अहिले यहाँ सम्पूर्णले भन्नुभयो कृषि सम्बन्धी, खेलकुद सम्बन्धी, स्वास्थ्य सम्बन्धी, जस्तो स्वास्थ्य पनि, स्वास्थ्य शिक्षा सम्पूर्ण हामीलाई सबै थोक आवश्यक छ। साथमा गाउँमा बसेको हुनाले कृषकहरूलाई कृषिकै समस्या हुन्छ। जस्तो हामीलाई कृषि गर्नको लागि समस्या अर्को के भने सिँचाइ पनि समस्या भयो। सिँचाइ समस्या भएपछि हामीले कृषि गर्छौँ भन्दाखेरि पनि नसकिँदो रहेछ। र अब पहिला त पहिलो प्राथमिकता त हामीले सिँचाइलाई दिनुपर्ने हुन्छ। सिँचाइ भयो भने त हामीले केही गर्न सक्छौँ। त्यस पछाडि फेरि जनशक्ति नै छैन हाम्रो ठाउँमा चाहिँ के छ, जनशक्ति नै छैन। भएको अलिकति गर्न सक्ने युवाहरू चाहिँ सहरतिर विदेशतिर, तर गाउँमा चाहिँ केही हुने छैन। अनि गाउँमा गर्न सक्ने मान्छे नभएपछि के भयो, त्यो खेतीपाती चाहिँ बाँझो जमिन हुने भएकोले गर्दाखेरि यस सराेकार समाजले चाहिँ हामी कृषक जुन युवाहरू गर्न सक्ने आफूसँग हिम्मत भएका व्यक्तिहरूले चाहिँ त्यस ठाउँमा गएर म गर्छु अथवा सराेकार समाजले केही सहयोग गरे भन्ने हामीले पनि भावना गर्न सकौँ। र जस्तो अब हामीले योभन्दा अगाडि पनि गाउँमै बसेको हुनाले हरेक कृषि काममा आबद्ध भइरहेको छु, तर पनि के हुँदो रहेछ भने जनशक्ति नपुगेको कारणले गर्दाखेरि हामीले त्यो गर्न नसक्ने रहेछ कि।
कार्यक्रम एउटा सहयोग हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ र सम्मान कार्यक्रम रहेको छ। 2000।
81 नै भनौँ, 81 सालको एसईई परीक्षामा सफल हुने दुईजना नानीहरूलाई हाम्रो सम्मान कार्यक्रम पनि रहेको छ र हामी त्योभन्दा अगाडि हाम्रो यो दोस्रो पटकको आर्थिक सहयोग सङ्कलन भएको छ, यो हामी हस्तान्तरण गर्न गइरहेका छौँ। अहिले यो अलिकति यो हतार भएको विषय पूर्ण सङ्कलित आर्थिक सहयोग हस्तान्तरण सम्बन्धमा गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य रामेछाप जिल्ला रामेछाप नगरपालिका वार्ड नम्बर 1 साबिक वडा नम्बर 7 हाम्रो गोठगाउँको गोठपानी निवासी श्री सिमन श्रेष्ठको धर्मपत्नी वर्ष 36 को मिना श्रेष्ठ लामो समयदेखि भयानक मस्तिष्क रोगसँग पीडित भई पाटन हस्पिटल, त्रिविबी हस्पिटल, महाराजगञ्ज, देशकै पुरानो वीर हस्पिटल हुँदै झन्झन केस जटिल बन्दै गएपछि तत्काल उपचार गराउनु पर्ने भएकोले सरकारी हस्पिटलबाट रिफर गरी काठमाडौँ स्थित अन्नपूर्ण न्युरो हस्पिटल माइतीघरमा उपचारार्थ हुनुहुन्छ। घरको अवस्थाले भ्याएसम्म उपचार गरिरहेको र डाक्टरको सल्लाह अनुसार निकै खर्च लाग्ने भएको र लामो समय बेड रेस्ट, फलोअप, निरन्तर मेडिसिन चलाउनु पर्ने भएको कारणले घरको आर्थिक अवस्था पनि सामान्य नै भएकोले सहयोग अपेक्षा राख्नु भएको हुँदा साथीभाइ, दिदीबहिनी, आफन्त, जिल्लावासी, अन्तर जिल्लावासी, देश विदेशबाट अत्यन्तै सहयोग मनका धनी सामाजिक व्यक्तित्वहरूसँग हातेमालो गर्दै सामाजिक संस्था गाेठगाउँ सराेकार समाजसँग आबद्ध सदस्य, आजीवन सदस्य, सल्लाहकारज्यूहरू सबैसँग सहयोगार्थ रकम सङ्कलन गरी उहाँको सुस्वास्थ्यको कामना गर्दै आर्थिक सहयोग हस्तान्तरण गर्दछौँ। संजय कुमार थापा, अध्यक्ष, गाेठगाउँ सराेकार समाज। पहिलो चरणमा 6,02,713 रुपियाँ हामीले बिरामीको हातमा हस्तान्तरण गरिसकेका छौँ र यो दोस्रो पटकको सङ्कलित आजसम्म 1,84,938 रुपियाँ हामी हस्तान्तरण गर्दैछौँ र केही नगद र केही चेक भएको हुँदा म सहसचिवज्यूलाई तयारी गरिदिनु हुन अनुरोध गर्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि र संस्थाका अध्यक्षज्यूलाई यो सङ्कलित रकम हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु र यो सहयोग ग्रहण गरिदिनु हुनका लागि बिरामीका श्रीमान हाम्रो गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य सुमन श्रेष्ठलाई म अगाडि आइदिन अनुरोध गर्दछु। रामेछाप नगरपालिका वार्ड नम्बर 1 बस्ने श्री हिरामाया विकज्यूलाई गाेठगाउँ सराेकार समाज रामेछाप नगरपालिका 1 गोठगाउँको आजीवन सदस्य लिई संस्थामा आबद्ध हुनुभई सहयोग पुर्याउनु भएकोमा सदस्य प्रमाणपत्र प्रदान गरिएको छ। यो प्रमाणपत्र ग्रहण गरिदिनु हुनका लागि हिरामाया विकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ भर्खरै हामीसँग जोडिनु भएको छ। पत्र गाेठगाउँ सराेकार समाज रामेछाप नगरपालिका 1 गोठगाउँ। गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य जीवन श्रेष्ठको भतिजी रामेछाप जिल्ला मन्थली नगरपालिका वार्ड नम्बर 2 कठजो निवासी तपाईँ श्री सफिना श्रेष्ठले माध्यमिक शिक्षा परीक्षा एसई 2081मा महेन्द्रदय माध्यमिक विद्यालय मन्थलीबाट 4 जीपीए प्राप्त गरी सफलतापूर्वक उत्तीर्ण हुनुभएकोमा संस्थाको तर्फबाट सधन्यवाद यो प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनमा समेत यस सम्मानले थप उत्साहित र ऊर्जा प्रदान गर्नेछ भनी विश्वासको साथ तपाईँको उज्जवल भविष्यको कामना गर्दै हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। 2082 साउन 10 गते शनिबार यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन म नानीलाई अनुरोध गर्छु र सँगै हाम्रो गाेठगाउँ सराेकार समाजको मिडिया पार्टनर विचार बाटिका मिडिया प्रणालीले पनि मायाको चिनो प्रदान गर्नुभएको छ। म अध्यक्षज्यूलाई यो हस्तान्तरण गरिदिनु म अनुरोध गर्दछु। विचार बाटिका मिडिया प्रणालीका अध्यक्षज्यूलाई यो मायाको चिनो पनि हस्तान्तरण गरिदिन अनुरोध गर्छु। त्यसै गरी अर्को प्रशंसा पत्र रामेछाप जिल्ला रामेछाप नगरपालिका वार्ड नम्बर 1 81मा कुलेश्वर आवास माध्यमिक विद्यालय काठमाडौँबाट 4 जीपीए प्राप्त गरी सफलतापूर्वक उत्तीर्ण हुनुभएकोमा संस्थाको तर्फबाट सधन्यवाद प्रशंसा पत्र प्रदान गर्दछौँ। साथै आगामी दिनहरूमा समेत यस समान उत्साह र ऊर्जा प्रदान गर्नेछ भन्ने विश्वासका साथ तपाईँको उज्जवल भविष्यको कामना गर्दै हार्दिक कामना व्यक्त गर्दछौँ। यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन नानी कल्पसा थापालाई म हार्दिक अनुरोध गर्दछु। दोसल्ला संस्थाको अध्यक्षज्यूबाट, सम्मान पत्र प्रमुख अतिथिज्यूको हातबाट र सरोकार समाजको मिडिया पार्टनर विचार बाटिकाको तर्फबाट पाएको चिनो विचार बाटिका मिडिया प्रणालीका अध्यक्षज्यूबाट यो हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य, सल्लाहकार, विचार बाटिका मिडिया प्रणालीका अध्यक्ष दिलबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
2075 साल पुस 9 गते संस्था दर्ता भएदेखि हामीले 76 सालदेखि वर्षै पछि गाेठगाउँ सराेकार समाजले भित्तेपात्रो प्रकाशन गर्दै आइरहेको छ। धेरै वर्ष त त्यसको संयोजक पनि म भएँ। यो वर्ष अलिकति व्यस्त भएर हाम्रो सचिव मिनवास श्रेष्ठले यसलाई नेतृत्व गर्नुभएको थियो, तैपनि मैले ब्याक सपोर्ट मैले पनि गरेको थिएँ। हाम्रो उद्देश्य चाहिँ यो गोठगाउँमा जति हुनुहुन्छ एक घर एक क्यालेन्डर पुर्याउँ भन्ने थियो, किनकि हाम्रो अर्को भन्दा अलिकति क्यालेन्डर पनि फरक हुन्छ, किनकि हामी जतिजना सदस्य हुन्छौँ त्यसको शुभकामना दिनुहुन्छ, त्यसको सबै फोन नम्बर सहित छ। तर कसको फोन नम्बर चाहियो भने केवल हेर्दा पनि धेरैलाई थाहा हुन्छ, त्यो एउटा उपयोग छ। जस्तै रामेछाप जिल्लाभरिको एम्बुलेन्सको नम्बरहरू पनि त्यही सरोकारमा हामीले समावेश गरेका थियौँ। चाहिँ मलाई यो उहाँले रिटायर भएर पनि मलाई एउटा सर्कलमा चिनाइदिनु भयो, यो ब्लड डोनर एसोसिएसनतिर गएर जानु होला, ठाकुर दाईको भाइ भनेर चिन्नुहुन्छ। हरेक हरेक सेक्टरमा उहाँको कामले चिन्ने हो। उहाँले चाहिँ मलाई यो काठमाडौँ ब्लड डोनर एसोसिएसन काठमाडौँ जिल्ला शाखामा जोडेपछि त्यहाँ चिनजान भयो। उहाँले चाहिँ ल यो संस्था पनि यसरी यहाँ तपाईँहरू आबद्ध हुनु पऱ्यो, हामी पनि तपाईँलाई सहयोग गर्छौँ, तपाईँले पनि हामीलाई सहयोग गर्नु, त्यही त हो सहयोग भने आदान प्रदान त्यही हो। त्यो भएर गाेठगाउँ सराेकार समाज काठमाडौँ ब्लोदान काठमाडौँ जिल्ला शाखामा आबद्ध भएको छ, त्यो हामीले तपाईँलाई जानकारी गर्न चाहन्छौँ। त्यसदेखि त्यहाँ आबद्ध भएपछि के हुँदछ भने संस्थाले घटीमा वर्षमा एउटा अनिवार्य र दुईवटा तिनवटा कति सक्छ रक्तदान कार्यक्रम चाहिँ गर्नै पर्ने हुन्छ। त्यो कति उपस्थित भयो, कतिले ब्लड दियो, यो हामीले चाहिँ जो जो तपाईँहरू चिन्जान सर्कलको हुनुहुन्छ तपाईँहरूलाई मात्रै होइन, नेपाल अधिराज्यभरि ल तपाईँले चिना मान्छेलाई ब्लड चाहियो भने नेगेटिभ चाहिँ भन्ने बित्तिकै पाइँदैन, गाह्रो हुन्छ, तैपनि हामी प्रयास गर्छौँ। पोजिटिभ चाहिँ मैले त्यो ब्लोदान यो संस्थाले यस्तो गरेको छ भने हामी चाहिँ त्यसरी संस्थालाई त्यसरी बुझोस् भन्ने हाम्रो चाहना हो। कतिपय आजीवन सदस्यहरू अलिकति सहभागी कम भइरहेको हो कि मेरो विचारमा। संस्थाको कार्यक्रम भनेको त हामी सबै आजीवन सदस्यको कार्यक्रम हो। कसैलाई सहयोग अभियान उठाउँछौँ भने आजीवनभन्दा बढी चाहिँ बाहिरको साथीहरू पनि जोडिरहेको हुन्छ, आजीवनको अलिक कम जोडिरहनु भएको जस्तो एउटा महसुस भएको छ होला। हामी पनि धेरै ठाउँमा जोडिएका छौँ, धेरै ठाउँले सहयोग गर्छ। जस्तै पार्वती बहिनीको केसमा गरौँ, हाम्रो चेलीबेटी भएको भएर हाम्रो साउखला परिवारले पनि छुट्टै सहयोग गर्यो, म त्यसको पनि सदस्य। हाम्रो अब निर्वाह दाई, हामीले साउखलाबाट पनि गऱ्यौँ, सरोकार समाजबाट पनि गऱ्यौँ। त्यो भएर हामी जति सकिन्छौँ सरोकारले अभियान गरेको ठाउँमा चाहिँ 500 1000 जति सकिन्छौँ हामी सबैजना जोड्यौँ न। अब जे जति सकिन्छ छुट्टै गर्न सकिन्छ, छुट्टै पनि गर्नु त्यो आफ्नो इच्छाको कुरा हो। तर सरोकारले आयोजना गरिसकेपछि सरोकारको कार्यक्रममा चाहिँ सबैजना जोड्यौँ र केही सरोकारसँग केही गुनासो छ भने पनि भन्नुहोस् भनेर पनि आजको मेन भेला चाहिँ यो होला। काम गर्दै जाँदा कतिपय कमी कमजोरी हुनसक्छ, कतिपय हामीले थाहा पाएर गरे होला, कतिपय नथाहा पाएर गरे होला। छ भने तपाईँहरूले यस्तो गर्दै हुनुहुन्छ है, यसलाई करेक्सन गर्नु पर्यो भने तपाईँहरूको सुझाव आउनु पर्यो। संस्था सफल हुँदा थोरै होला, अध्यक्षको बढी नाम आउला, तर हामी यसमा को को छ त भन्दा हामी सबैजना जोडिन्छौँ। त्यो भएर प्रत्येक सरोकारको कार्यक्रमलाई मेरो कार्यक्रम भनेर तपाईँहरू सबले मनन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
संस्थाको विषयमा भइरहेको गतिविधि र आगामी दिशानिर्देश पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
एउटा के कुराहरू के चाहिँ मैले पनि महसुस गरेको भने जस्तै यहाँ धेरै कुराहरू उठ्यो, नेतृत्व विकास भन्ने कुरा। नेतृत्व विकास गर्नको लागि पहिला नेतृत्व लिने मान्छे तयार हुनुपर्छ। जसले जिम्मेवारी लिन्छु भन्नुहुन्छ त्यो व्यक्तिले अहिलेको भन्दा कि राम्रो गर्ने तत्पर्य देखाएर अगाडि बढ्नुपर्छ, नत्र भने यही नेतृत्वलाई नै सम्हालेर जाउँ भन्ने हुन्छ। किनकि यो नेतृत्व मात्र होइन, हामी आजीवन सदस्य भइसकेपछि हरेक कुराहरू यो गाेठगाउँ सराेकार समाज हाम्रो पनि हो, हाम्रो पनि जिम्मेवारी छ भनेर गर्नुहुन्छ। कतिपटकहरू मेरो मित्र दिलीपजीले भन्दाखेरि पनि कति कार्यक्रमहरूमा म पनि मेरो व्यस्तताले उपस्थिति हुन सक्दिनँ, कति कुरा फोनैबाट यस्तो गर्दैछ भनेर कति कुरा धेरै कुराहरू मलाई गाेठगाउँ सराेकार समाजको सबैभन्दा राम्रो पक्ष, सबैभन्दा मलाई प्रभावित बनाएको सुरुदेखि नै यो सहयोगार्थ हामीले कति गर्न सक्छौँ, कति गर्न सक्दैनौँ, ठुलो रकम गर्न सक्छौँ कि सानो रकम गर्न सक्छौँ, त्यो पछि राखेर, तर हामीले हाम्रा गोठगाउँमा वा कुनै पनि बिरामीलाई सम्झिनु भनेको ठुलो कुरा हो। अहिले यति ठुलो राशि म आफै यहाँ चकित परेँ। यो पहिला पहिला हामी कहिलेकाहीँ कुरा हुँदाखेरि ल न त भन्नुहुन्थ्यो, मैले पनि जति सक्थेँ त्यति उहाँलाई चाहिँ ल मेरो पनि नाम राखिदिइराख्नु भन्थेँ। तर अहिलेको यो राशि मैले नेपाल सरकारले पनि एउटा बिरामीलाई दिएको भेटेको छैन। म नेपाल पत्रकार महासङ्घ काठमाडौँ शाखामा कार्य समिति सदस्य हुँदादेखि अहिलेको सचिव हुँदाखेरिसम्मको हामीले सबैभन्दा ठुलो क्यान्सर पीडित बिरामीलाई नेपाल सरकारबाट पनि धेरै लडाइँ लडेर जम्मा 5 लाख रुपियाँ मात्र गर्न सकेका छौँ। सबैभन्दा ठुलो रकम 5 लाख गर्न सक्यौँ। त्यो पैसा भनेको नेपाल सरकारले गरेको रकम थियो। आज गाेठगाउँ सराेकार समाजले त्यो सरकारलाई नै रिस दिएको छ। यो चाहिँ हाम्रो लागि गर्वको कुरा हो। मलाई एकदम खुसी लागेको छ गाेठगाउँ सराेकार समाजको आजीवन सदस्य बस्नलाई आज साँच्चीकै गर्व गर्नुपर्ने कुरा हो। हामीले हरेक बेलामा दुःख सुखमा जो कोही बेलामा पनि एउटा जस्तै ब्लड को कुराहरू, ब्लड जस्तै कार्यक्रम गरेर एउटा ब्लड डोनेसन कार्यक्रम राखिएको छ। एउटा बिरामीलाई एक टोका ब्लड नपाउँदाखेरिको छटपटाइ देखेको पनि छु मैले। मेरो बुवा पनि क्यान्सरबाटै बित्नु भएको हो। मैले झन्डै झन्डै 2 महिना दुईवटा तिनवटा हस्पिटलमा राखेर इन्डिया लाने तयारी हुँदाहुँदै पनि इन्डियामा लान पनि सक्दिनँ भनेपछि त्यो पीडाहरू भोगेको छु, देखेको छु। त्यसमा दिलीपजीले जुन सक्रियतापूर्वक कार्य गरिराख्नु भएको छ त्यसको लागि उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। राजनीतिक पक्ष त अब यो सबैले मेरो होस् वा सबैजनाको आफ्नो आस्था एउटै एउटा ठाउँमा हुन्छ।
आजीवन सदस्य भेला कार्यक्रमको अन्तिम चरणमा छौँ र हामी प्रमुख अतिथिको केही भनाइ र सरोकार समाजका अध्यक्षज्यूको महत्त्वपूर्ण भनाइसँगै हामी समापन गर्नेछौँ कार्यक्रम। हामी धेरै धेरै समय अब लिँदैनौँ, त्यसकारण यहाँहरू एकछिन बसिदिन पनि म अनुरोध गर्छु। गाेठगाउँ सराेकार समाजका आजीवन सदस्य, कानुनी सल्लाहकार, आजका यस कार्यक्रमका प्रमुख अतिथि याम प्रसाद भट्टराई सरलाई आफ्नो केही महत्त्वपूर्ण भनाइ, संस्था भनेको के हो, संस्थाको कार्यविधि के के र कति हुन्छ, कति फराकिलो हुन सक्छ, स्थानीय सरकार र केन्द्र सरकारसँग कसरी लिङ्क राख्न सकिन्छ, यी कानुनी कुराहरू पनि अलिकति बताइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
समाजमा आबद्ध हुनुहुन्छ सम्पूर्ण सदस्यहरूलाई स्वीकार्नुहोस् मेरो तर्फबाट हार्दिक अभिवादन। म पनि धेरै परबाट जोडिएँ। मैले जहिले पनि भन्ने गरेको छु, म त्यो गोठगाउँ पुगेको छु, मेरो पनि पुर्खाको थलो हो। सबै नै सरसर्ती हिँडेँ दिलीपजीसँग, हाम्रो दिलीपजीसँग है। म भोजपुरबाट आएको। यसमा जोडिरहने त मैले जहिले पनि भन्ने गर्छु, श्री हरि श्रेष्ठ जहिले जोडिएको, तपाईँहरू सबैसँग सम्पर्क सम्म नै भयो, यो खुसीको अवसर पनि हो। र यहाँ आज धेरै कुरा पनि उठेका छन्, दुई तिनवटा कुरा गरेँ। अब धेरै कुरा त रमेश सरले, दिलीप सरले भनिसक्नु भएको छ, यहाँ खासै मैले भनिरहनु पर्ने आवश्यकता पनि छैन त्यो विषयतिर। धेरै सरोकारका विषय तलबाट नै उठे होइन, यो सरोकारले केसम्म गर्नु सक्छ, केसम्म गर्नु सक्दैन त्यो सन्दर्भमा। त्यसै गरी अब आर्थिक यति ठुलो राशि अब रमेश सरले राखिसक्नुभयो होइन, यो सरकारले पनि सक्दैन यस्तो राशि। तपाईँहरूको कतिपल्ट मन भन्नु त यति एउटा जुटेर यति ठुलो राशि एउटा चाहिँ बिमारीलाई उपचारको लागि म लगातार हेर्छु कि यति धेरै खट्नु भएको छ। यो के हो जहाँसम्म लाग्छ नेपालका थुप्रै सरोकार समाजहरू ठुल्ठुला पनि छन् कि त्योभन्दा धेरै खटेको महसुस गर्छु मैले चाहिँ है। अब काठमाडौँमा आएर एउटा सरोकार समाज के हो भन्दाखेरि सानो उसमा पुलको ब्रिज हो नि एउटा गाउँको र सहरको ब्रिज।
म आफैले एउटा समन्वय गरेर यहाँ कुरा गरेँ। हामी दिलीप सर, म लगायत हामी दुई तिनजना बसेर हामी लिखु गोला त्यसरी बगेको छ, दुनियाँले लिफ्टिङ गरेर पानी खाएको छ, हामी किन नखाने र गोठपानीमा लिफ्टिङ एउटा खानेपानी आयोजनाको लागि प्रस्ताव गर्नुपर्छ भनेपछि हामीले प्रक्रियाहरू बुझ्यौँ। त्यो सबै प्रक्रिया गरेपछि अहिले त्यो लिफ्टिङ खानेपानी योजना सञ्चालन भइरहेको छ, जो निर्माण भइरहेछ, त्यो निर्माण भइरहेको खानेपानी को योजनाको लागि पहल गर्ने नै हामी यो गाेठगाउँ सराेकार समाजबाट।
त्यसको पहल सुरु गरेकै हामीले। अब सिँचाइको लागि पनि हामी के भन्छौँ, म त के भन्छु भने जस्तै अहिले त साना साना मुहानहरू के गरेका छौँ, सबैले हामीले मुखामा ट्याङ्की बनाएर त्यहीँबाट पानी घरमा लगेका छौँ। त्यो भएपछि सिँचाइको मा पानी कलेक्सन गर्ने ठाउँ छैन, कहीँ पनि छैन। अहिले हामीले एउटा के सुरु गर्नु पऱ्यो भन्ने सोच्यो भने एउटा ढुङ्गे धारा बनाइदिनु पऱ्यो राम्रो खालको भनेर हेरेको, कुनै पनि मुहान खाली छैन। ढुङ्गे धारामा सधैँभरि पानी बगी छोडिरहने ठाउँ एउटा पनि छैन। अनि भनेपछि सबै पाइपबाट पानी घर घर गएको छ। अब त्यो चाहिँ कस्तो देख्यो भने एउटा पानीको मुहान राम्रो व्यवस्थापन गरियो भने त्यहाँको 50 घरले पानी खान्छ, तर त्यो गरेको छैन। त्यो एउटा मुहान चाहिँ 5 घरले खाएको छ, अर्को फेरि अर्को मुहान अर्को 5 घरले खाएको छ। त्यो गरेको कारणले गर्दाखेरि सबै मुहानहरू चाहिँ एउटै त्यही समाजले नै सबै उ गर्यो होइन। त्यो भएको कारणले गर्दाखेरि सिँचाइको लागि केही पनि उ नै छैन। अब सिँचाइको लागि हामीले पानीको मुहानलाई अलिकति खाली गर्नको लागि पहिले खानेपानीलाई व्यवस्थापन गर्नुपर्ने रहेछ। जस्तै गोठपानी भेगमा के भयो त भन्दा त्यो लिफ्टिङ खानेपानी आउने बित्तिकै त्यहाँको केही मुहानहरू खाली भयो। अनि त्यहाँ चाहिँ सिँचाइको ट्याङ्कीहरू बनाउन जोड गऱ्यौँ भने लगभग हाम्रो सिँचाइ कलेक्सन ट्याङ्कीहरू बन्छन् भन्ने लाग्यो।